Good afternoon, everybody. Good afternoon. Wow, I love this energy. I love this energy. अघिसम्म त म अलि होइन भगवान्जी आउनुभन्दा अगाडि अलिकति कन्फिडेन्टै थिएँ। उहाँको कुरा सुने अलिकति कन्फिडेन्स कम भयो। अनि मेरो मेन्टोर, मेरो गुरु विनोदजी आउनुभयो, त्यसपछि चाहिँ अलिकति खुट्टै काम्ला जस्तो पनि भइरहेछ। So bear with me, guys. सर्वप्रथम त जीवन विज्ञानलाई धेरै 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 धन्यवाद यो अवसर दिनुभएकोमा। दुईटा चिज, युवा र नेतृत्व, मेरो मन होइन, मेरो आत्मालाई छुने यो दुईटा चिजहरू हो, युवा र नेतृत्व। 31 वर्ष ब्याङ्किङ गरेँ। त्यो 31 वर्ष ब्याङ्किङ धेरैले गर्यो होला, तर त्यो 31 वर्षमा मेरो विशेषता भनेको त्यो 31 वर्षमा 17 वर्ष चाहिँ म सिइओ भएँ। कसरी भएँ? अघि भगवान्जीले पनि भन्नुभयो, हामीले कोहीले राम्रो गरिरहेछ भने अलिकति प्रोत्साहन गरौँ है, खुट्टा नतानौँ भनेर। म पनि 38 वर्षको थिएँ, एउटा नेपाली ठिटो, 13 वर्ष जति एउटा विदेशी ब्याङ्कमा काम गरेको थिएँ नेपालमै, नेपाल ग्रिनलेज ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, अनि नाबिल ब्याङ्कमा गएँ। नाबिल ब्याङ्कमा सिइओ भएर होइन, जिएम भएर गएँ। 6-7 महिना जिएम भइसकेपछि त्यो बेलाको सिइओ, त्यो बेलासम्म नाबिल ब्याङ्कको जहिले पनि विदेशी सिइओ हुन्थ्यो। उहाँको कार्यकाल सिद्धिएपछि दुईजना मान्छेले, एउटा त्यो बेलामा नाबिल ब्याङ्कको चेयरम्यान हुनुहुन्थ्यो सत्येन्द्र प्याराजी, पूर्व गभर्नर, र दोस्रो नाबिल ब्याङ्कको जोइन्ट भेन्चर पार्टनर हाम्रो विनोद चौधरीजी हुनुहुन्थ्यो। उहाँहरूले मलाई हेरेर, सक्छौ त? सक्छु। ल त्यसो भएदेखि आँटेर गर। And that was the start of what Anil Shah is today, and that is why I am here. So always, always, from the bottom of my heart, always grateful, Vinodji, for that confidence. आज सबै चिज ठिक भयो, त्यही भएर सबैले वाह वाह भन्छ। तर यसो विचार गर्नुहोस्, नेपालको त्यो बेलामा उत्कृष्ट ब्याङ्क, सबभन्दा पुरानो ब्याङ्क, 38 वर्ष एउटा नेपाली ठिटोलाई ल हाँक्न त मेरो ब्याङ्क भनेर दिन त्यो बेलामा सजिलो थिएन होला। त्यही भएर म कुरा गर्न चाहन्छु सुरुवात युवाबाट या यहाँहरूबाट। कुनै पनि देशको भविष्य त्यो बेलामा अन्धकार हुन्छ जुन बेलामा त्यो देशमा त्यो देशको युवाहरूले उहाँहरूको भविष्य देख्नु हुँदैन। त्यो बेलामा चाहिँ अनि त्यो देशको भविष्य अन्धकार हुन्छ। मलाई सबभन्दा डरलाग्दो आज के छ भनेदेखि म धेरै धेरै युवाहरूसँग कुरा गर्छु एमबिए, बिबिए, बिबिएस, एमबिएस इन्स्टिट्युसन्समा, र मैले उहाँहरूलाई मेरो कुरा सिद्धिसकेपछि सोध्छु, यहाँहरूमध्ये विदेश कतिजना जानु चाहनुहुन्छ? र not 90%, but over 95% of them raise their hand to say, "I want to go abroad." 95% of our youth want to go abroad. र यो भनेको फेरि शङ्करदेव, मिन भवन, गभर्मेन्ट कलेजेसको मात्रै कुरा गरे होइन, यो सुखिला मुखिला धनीको छोराछोरी पढ्ने कलेजेसको पनि। भनेपछि त कसैले पनि हाम्रो उहाँहरूको भविष्य नेपालमा देख्नु भएको रहेनछ। त्योभन्दा पनि डरलाग्दो कुरा के हो भनेदेखि म सोध्छु, अनि कहाँ जाने त भाइ, कहाँ जाने बहिनी भन्दाखेरि, दाइ America, Australia, Europe, Western Europe and कुनै कन्ट्रीको भिजा लाग्यो दाइ, त्यहीँ जाने हो दाइ, त्यहीँ जाने हो। वा कहाँ जाने पनि निश्चित छैन। अनि त्यहाँ गएर गर्छौ के त दाइ? भिजा लागोस्, प्लेन चढेर त्यहाँ उत्रिने हो, जिन्दगी बनाउने हो दाइ, दामी जिन्दगी बनाउने हो। Just think about it. The youth of Nepal today see more risk in staying here. हाम्रो घरमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा बसेर भविष्य बनाउनु उहाँहरूलाई जोखिमपूर्ण बढी लाग्छ त्योभन्दा कि जहाँ एउटा कुनै पनि देशमा उडेर गएर कुनै पनि काम गऱ्यो भनेदेखि म चाहिँ भविष्य त्यहाँ बनाउन सक्छु, मेरो देशमा बनाउन सक्दिनँ भने। When you, the youth of Nepal, feel that way, then yes, I think Nepal needs to be concerned. त्यही भएर जुन कुरा यहाँ सुनिराख्नु भएको छ र अब म पछि पनि सुनिराख्नुहुन्छ, त्यसबाट एउटा म के भन्न चाहन्छु, हामी यहाँ के गर्न आएको छौँ? हाम्रो जिन्दगीको अनुभवहरू एउटा सानो होइन स्याकमा बोकेर आएको छौँ, मकै जस्तो, र यहाँहरूको हातमा त्यो मकै राखिदिन्छौँ। डाक्टर भगवान कोइरालाले राख्नुभयो, म राख्छु, कतिजनाले राख्नुहुन्छ। त्यो मकै लिएर तपाईँ घर जाँदाखेरि आज यसो मकै हेर्नुहुन्छ र खुब जीवन विज्ञान के नेसनल लिडरसिप कन्फरेन्स मकै रहेछ, फट फालिदिनुहुन्छ कतिजनाले, सिद्धियो मकैको कहानी। कतिजनाले भन्नुहुन्छ खै के हो यो मकै, त्यो त थाहा छैन, तर भोक चाहिँ लागिरहेछ, भुटेर खा भनेर भुटेर खाइदिनुहुन्छ, सिद्धियो मकै। फेरि कतिजनाले भन्नुहुन्छ ओ यो जुङ्गे अनिल शाह, अरबपति विनोद चौधरी, डाक्टर भगवान कोइरालाले दिएको मकै, ए यो के हो थाहा छैन, तँलाई राख यसलाई सुरक्षित भनेर प्लास्टिकमा राख्नुहुन्छ। हामीलाई 2-4 वर्षमा भेट्दाखेरि त्यो मकै निकालेर देखाउनुहुन्छ, दाई मकै सुरक्षित छ भनेर हामी थम्स अप दिन्छौँ।
तर मेरो आशा छ, आकाङ्क्षा छ कि यहाँहरूमध्ये अधिकांशले त्यो कुनै पनि गर्नु हुँदैन, आँट्नुहुन्छ। You will have the courage to take that मकै and put it into some mud. कतिवटा मकै कुहिन्छ, कतिवटा चराले खान्छ, तर कतिवटाबाट हरियो टुसाहरू निस्किन्छ र त्यो हरियो टुसामा अलिकति मल र पानी र हेर्दै हेर्दै त्यो मकैहरू ठुलो हुँदै जान्छ र त्यहाँ मकै फल्छ। And those of you who do that are the ones who are going to be standing here in a few years with this mic, with that makai in your hand, to share your journey, to share what you know. And that is what I want to say to you. When you stand there, जब चाहिँ यहाँको हातमा खाली हात होइन, मकैले भरिएको हात हुन्छ, त्यो बेलामा त्यो मकै नलुकाउनु होला। हाम्रो देशको दुविधा आज हामी यहाँ पुगेको किनभनेदेखि जस जसको हातमा मैनबत्ती बलिरहेको छ, देश अन्धकारमा छ। यहाँहरूको हातमा पनि मैनबत्ती छ तर बलेको छैन, तर मेरो हातमा मैनबत्ती बलिरहेको छ, तर म के गर्छु, त्यो अन्धकारमा मेरो मैनबत्तीको उज्यालोलाई लुकाएर अगाडि हिँड्छु। यहाँहरूले ए दाइ बालिदिनुहोस् न मैनबत्ती हाम्रो भन्छ, बाल्छु तेरो मैनबत्ती मर त भनेर हामी अगाडि हिँड्छु, लम्किन्छु। तपाईँहरू लडिराखेका हुन्छ, म हाँसिरहेको हुन्छु। मलाई थाहा हुँदैन कि मेरो मैनबत्ती पनि सानो भएर गइरहेको छ र एक दिन झबक झबक गरेर मेरो मैनबत्ती पनि निप्छ र निभेपछि म पनि अन्धकारमा हुन्छु र अनि सोध्छु, ए बहिनी, ए भाइ, मैनबत्ती छैन? छैन मैनबत्ती बुढो, अघि बालेको थिइस् हाम्रो मैनबत्ती भन्नुहुन्छ। मेरो पुस्ताले त्यही गर्यो, हाम्रो मैनबत्ती बलेको बेलामा हाम्रो कसैले पनि बालेनौँ, अगाडि आफू मात्रै जान्छु भनेर भन्ठान्यौँ। यहाँहरूको पुस्ताले त्यो नगर्नुहोला, जति सक्यो मैनबत्तीलाई बाल्नुहोला, ताकि जब तपाईँको मैनबत्ती निप्छ तपाईँलाई थाहा पनि हुँदैन। वरिपरिको यतिवटा मैनबत्ती बलिरहेको हुन्छ कि हाम्रो देश झल झल उज्यालोमा हुन्छ। And that is what I expect from the youth of today. प्रश्न अब त्यहाँ पुग्ने कसरी त? नेपालीले पसिना पनि बगाउन सक्दो रहेछ, खाडी क्षेत्र कोरिया, युरोप, मलेसियामा देखाएको छ, बुद्धि पनि चलाउन सक्दो रहेछ, अस्ट्रेलिया, अमेरिकामा, युरोपमा देखाइरहेको छ, तर नेपालमा किन भएन? Why not in Nepal? That brings us to the second word, leadership. नेपालमा कुनै एउटा चिजको अभाव छ भनेदेखि हाम्रो पसिना बगाउने क्षमताको होइन, हाम्रो युवाको बुद्धि चलाउने क्षमताको होइन, तर हामी जस्तो लिडर भन्टोपलिया मान्छेले त्यो नेतृत्व दिनु सकेनौँ, जुनले चाहिँ त्यो वातावरण बनाउन सक्यो नेपालमा कि हाम्रो युवाले म यहीँ बस्छु, यहीँ नेपालमा पसिना बगाउँछु, बुद्धि चलाउँछु, मेरो भविष्य यहीँ बनाउँछु भनेर। त्यो नेतृत्वको अभाव सबभन्दा डरलाग्दो अभाव हो नेपालमा। म राजनीति नेतृत्वको मात्रै कुरा गरिरहेको छैन, सबै ठाउँमा त्यो नेतृत्वको अभाव छ। And it is something that needs to be filled by your generation. It cannot be filled by our generation. तर त्यहाँ पुग्ने कसरी भन्दाखेरि ठुलो ठुलो कुरा नगर्नुहोस्, ठुलो ठुलो सपनाहरू देख्नै पर्छ। यस्तो ठुलो सपना देख्नुपर्छ, देख्यौँ नि हामीले त्यो, होइन? डाक्टर भगवान कोइरालाको सपना देखेर त उहाँलाई मात्र होइन, मलाई नै डर लाग्यो, ओहो यत्रो ठुलो हस्पिटल भनेर। त्यत्रो ठुलो सपना देख्नुपर्छ, तर सपनाको सुरुवात अरू कहाँबाट होइन, मबाट हुनुपर्छ। You have to start by looking inside each and every one of you to see what can I become? What is it that I can do better than anybody else? Not be like me or anyone else, not your parents, not your mentors, not your gurus, but be the best version of you. र त्यो हुनुलाई मेरो जिन्दगीको अनुभवमा मैले के पाएको छु भनेदेखि हामी सबैजनाको जिन्दगीको गन्तव्य एउटै छ। We all have the same objective of life. यहाँको एज जे होस्, यहाँ धनी होस्, गरिब होस्, यहाँको जात जे होस्, धर्म जे होस्, हामी सबैजनाको, नेपालीको मात्रै होइन, संसारभरिको सबै मानव जातिको एउटै लक्ष्य छ जिन्दगीमा। र त्यो एउटा सरल शब्दले भन्न सक्छौँ, त्यो लक्ष्य भनेको हामी सबैजना खुसी हुन चाहन्छौँ। We all want to be happy in our lives, and that is the objective. भन्नु त जुङ्गेले भन्यो खुसी हुनु भनेर, त्यो भनेर त सबैले थाहा, म पनि खुसी हुन चाहिँ चाहन्छु नि, के हो कत्रो ठुलो कुरा गरेर जुङ्गा मुसाउँदै। तर त्यो खुसी हुनलाई, खुसी प्राप्त हुनलाई पाँचवटा तत्त्व छ। There are 5 ingredients of happiness. यो पाँचवटा सब तत्त्व सबैजनालाई चाहिन्छ, तर कुन तत्त्वको कुन मात्रा चाहिन्छ depends on you and to depend on your unique happiness formula. हामी सबैले लन्च खायौँ, त्यही लन्च थियो सबैजनालाई, तर लन्च बनाएको मान्छेले हामीलाई सोध्यौँ भने कोहीले भन्छ ठिक्क थियो, कोहीले नुन कम, कोहीले नुन बढी, कोहीले मसाला कम, कोहीले मसाला बढी, खाना त त्यही थियो, स्वादमा फरक भनेको जस्तै खुसी हुनलाई पनि यो पाँचवटा तत्त्वको कुन तत्त्वको कति तपाईँलाई चाहिन्छ भनेर पहिला तपाईँले थाहा गर्नुपर्छ। Because without knowing your destination, the happiness mountain that you need to climb, त्यसै लम्किएर अगाडि बढ्यौँ भनेदेखि चाँडो जानु, तर गन्तव्य यता छ, यतातिर चाँडो लम्क्यौँ भनेदेखि त्यता कहिले पनि गन्तव्य पुगिँदैन। त्यही भएर I want to share with you the 5 ingredients of happiness. पहिलो तत्त्व खुसीको परिवार र साथीभाइ, फ्रेन्ड्स एन्ड फ्यामिली। हामी कतिजना जसले गर्नुभयो, for him very very important, for her very very important. जति समय हामीले परिवार र साथीभाइसँग खर्च गर्न सक्यौँ त्यति हामी खुसी हुन्छौँ। कुनै सिनेमा हेरौँ, म त साथीहरूसँग हेर्न आउँछु। कुनै राम्रो ठाउँ पुग्यौँ, I'm going to come back here with my family. The more time we can spend with our family and friends, the happier we are. कतिजना हामी हुन्छौँ जसको परिवारले हाम्रो अफिसमा फोन गरेर ए पेरेन्ट टिचर मिटिङ छ है बिहिबार, त्यो डायरीमा लेखिदेऊ नत्र ऊ आउँदैन। या साथीभाइहरूले फोन गरेर शुक्रबार हामी भेटिरहेछौँ डिनरलाई, त्यो लेखिदेऊ है उसको क्यालेन्डरमा, नत्र ऊ आउँदैन। You need to determine in your life, in your happiness, how important is family and friends. दोस्रो तत्व खुसीको पैसा र इकोनोमिक वेल्थ। यस, मुसु मुसु सबैजना। अरबपति आउँदाखेरि ताली त धेरै बजेको थियो नि त, होइन? हामी कतिजनालाई जति पैसा भयो त्यति खुसी हुन्छौँ। बिहान उठेदेखि राति सुत्नेसम्म पैसा कमाएको कमाइ हुन्छौँ। ब्याङ्क ब्यालेन्स हेर्छौँ, सुन चाँदी हेर्छौँ, सेयर्स हेर्छौँ, कति रोप्ने जग्गा छ भनेर हेर्छौँ। आहा, दिनभरि धन कमायो, राति सपनामा पनि त्यही धन, जति धन त्यति खुसी। तर गुरुजीलाई सोधौँ न, उहाँले भनिराख्नु भएको छ यो जुनियरले के कुरा गरे होला, धनले पनि कोहीलाई खुसी बनाउँछ? धन त एउटा पापी पेट पाल्ने माध्यम मात्रै होइन। धनले त मान्छेलाई हाइपरटेन्सन दिन्छ, अल्सर दिन्छ, हार्ट एट्याक दिन्छ। धनले पनि मान्छेलाई खुसी दिन्छ। यहाँलाई कति चाहिन्छ धन खुसी हुनलाई? सेकेन्ड, थर्ड वान is स्वस्थ हुन, to be healthy, not to be unhealthy. Nobody wants to be sick, but to be healthy. स्वस्थ भनेको to be physically, psychologically and emotionally healthy. I know so many young भाइ बहिनीहरू 14-15 वर्षको जसले भन्छ दाइ we get you, we know what you mean. म बिहान उठ्छु दाइ, म मेडिटेट गर्छु, I do yoga दाइ, I do exercise, I am very careful about what I eat, I know exactly what you mean. Health is very important दाइ फर मी. यो शरीर भनेको टेम्पल हो, आत्मा यहाँभित्र बसेको मेरो परमात्मा हो, I am very conscious. तर कतिजनाले मलाई यहाँ विचार गरिराख्नु भएको छ, यहाँहरूले पनि दाइ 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 दाइको उमेर पुगेपछि हेल्थको कुरा गरौँला दाइ, अहिले त ढुङ्गा पनि पचाइदिन्छौँ दाइ, अहिले त सिर्फ यही हो दाइ, वेल्थ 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 भन्नुहुन्छ। I know you. यहाँलाई कति how important is health in your happiness formula? The fourth one is power, status and authority. Power, status and authority. For many of us, power, status and authority is critically important in our happiness. If I walk into a BBA, MBA, BBS, MBS institution, if I walk into a youth gathering and someone introduces me and everyone is looking around, को हो यो जुनियर? कहाँबाट आयो यो? I am not a happy puppy. ए अनिल शाह, अनिल शाह, अनिल शाह सुन्नलाई म कति खुसी हुन्छु। चिने भाइ बहिनीहरूले अझ पनि भनेर। राजेश हमाल महानायकजी न्यु रोडमा हिँड्दाखेरि कोहीले चिनेन भने के होला महानायकको हालत? फोनमा बसेर चारजना प्रड्युसरलाई ए बिर्से कि क्या हो ठिटाठिटीहरूले बनाउनु पऱ्यो दुई तिनवटा फिल्म भन्नुहुन्छ उहाँ। तर मैले कतिजना उत्कृष्ट मान्छेहरूसँग काम गरेको छु जसले भन्नुहुन्छ दाई हामी तपाईँको टिममा काम गर्न चाहन्छु, काममा खोट हुँदैन, तर यो साई फाइ ठाई हामी गर्न सक्दैनौँ, हामी काम राम्रोसँग गर्नु, काममा कहिले पनि केही दुईटा चिज यताउता हुँदैन, तर यो बाहिर गएर यो प्रेजेन्टेसन गर्ने, मान्छे भेट्ने, यो त्यो सबै चिज गर्ने मलाई त बान्ता आउँछ, टाउको दुख्छ, ज्वरै आउँछ दाई भनेर। For them, power, status and authority is a demotivator. How much does power, status and authority make you happy? And the fifth one, the fifth happiness formula ingredient is greater good and God. यहाँको चाहना आफूलाई मात्रै होइन, आफ्नो परिवार र संस्थालाई मात्रै होइन, समाजलाई केही गरौँ न त, हाम्रो देशलाई केही गरौँ न त। यहाँ जो अर्गनाइजर्स हुनुहुन्छ उहाँहरूकोमा यो इन्ग्रिडियन्ट धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। जीवन विज्ञानमा जो लाग्नु भएको छ आफ्नो जीवनलाई मात्रै होइन, हामी सबैको जीवन उत्कृष्ट बनाउँ भनेर लागिराख्नु भएको छ for the greater good. And that, how important is that in your happiness formula? अनि त्यसपछि गड, हामी सबैभित्र एउटा आत्मा छ, त्यो आत्माको रिलेसनसिप विथ the परमात्मा, how important is that to you? यो पाँचवटा तत्त्व हामी सबैजनालाई चाहिन्छ। Family and friends, money and economic wealth, health, power and status, greater good and God. You need to do one thing. एक्लै बसेर एउटा कागजमा यो पाँचवटा तत्त्व लेख्नुहोस्। अहिले होइन, घर गएर एक्लै बस्दाखेरि, एक्लै कहीँ हुनु सक्दैन भने टोइलेटमा त एक्लै हुनुहुन्छ नि, त्यहीँ बस्दाखेरि नै लेख्नुहोस् यो पाँचवटा तत्त्व।
किनभनेदेखि अरूसँग गऱ्यो भने हामी झुट बोल्छौँ। हाम्रो समाजले के चाहिन्छ, हाम्रो बुवा मुवालाई के, हाम्रो साथीभाइलाई के चाहिन्छ। No, it is your life. It is your life. You decide what is your unique happiness formula. यो पाँचवटा तत्त्व लेख्नुहोस्, 100 माथि लेख्नुहोस् र त्यो 100लाई यो पाँचवटा तत्त्वमा in terms of importance divide गर्नुहोस्। पैसैले खुसी दिन्छ भने राख्नुहोस् त 50-60 पैसामा, नलजाउनुहोस्। तर 50-60 राख्नुभयो भने अरूमा 30-40 मात्रै बाँकी हुन्छ, 40-50 मात्रै बाँकी हुन्छ अरूमा सबैमा बाँड्नलाई। तर यसले तपाईँलाई के देखाउँछ स्पष्ट किसिमले कि मलाई खुसी हुनलाई के चाहिँदो रहेछ, मेरो बुवा मुवा दाजुभाइ दिदी बहिनी गुरुहरूलाई होइन, मलाई के चाहिँदो रहेछ। तपाईँलाई पैसा चाहिन्छ खुसी हुनलाई भने समाज सेवामा नलाग्नुहोस्। तपाईँलाई परिवारसँग टाइम, साथीभाइसँग टाइम बिताउनलाई खुसी पाउनुहुन्छ भने बिजनेस सुरु नगर्नुहोस्, ब्याङ्क जोइन नगर्नुहोस्। तपाईँलाई जे चाहिन्छ खुसी हुनलाई, अनि त्यसपछि डिसाइड गर्नुहोस् कि ए मलाई त खुसी हुनलाई यो चाहिँदो रहेछ है, my happiness formula is this. अनि त्यसपछि के गर्ने त अनिलजी, थाहा भयो ह्याप्पिनेस फर्मुला त, यो पहाड चढे म खुसी हुन्छु भनेर त थाहा भयो, चढ्ने कसरी त? त्यो चढ्नलाई पनि फेरि गुगल सुगलमा नहेर्नुहोस्, आफूभित्र झाँकेर हेर्नुहोस्। बाघ, you know tiger, king of the jungle, everybody knows tiger. Oh thank God, नेपालमा बसेर अमेरिकनले थाहा नभए नेपालीले टाइगर थाहा छ। टाइगर भनेर हामी किङ अफ the jungle भन्छौँ नि, के किङ अफ the jungle? मेरो बाघलाई मैले एक महिना भयो त्यो कुखुराको खोरमा राखेको, एउटा अन्डा पार भनेर। हरेक कुखुराहरूले हरेक दिन मेरो एउटा अन्डा दिन्छ। त्यो एक महिनासम्म खुवाएको खुवाइछु त्यो बाघलाई, एउटा अन्डा पनि छैन। आज बिहान पनि गएर सोधेँ, पाइस अन्डा? कोसिस जारी छ हजुर, कोसिस जारी छ, नो अन्डा। ये बाघ। So if you are a tiger in a chicken's coop, what will happen? Even if you are a tiger in a chicken's coop, यहाँको साथीभाइहरू, अरू कुखुराहरूले, समाजले, सबैले भन्छ त idiot, you're incompetent, you're a fool, you're good for nothing. यो सुन्दा सुन्दा you will start to believe I am an idiot, I am incompetent, I am good for nothing. You will forget you are a tiger, but you will try to lay an egg, you will fail to lay an egg, and you feel I am useless. धरती में बोझ. But then you, if you know I am a tiger and you come, the next time they ask you, have you laid an egg? You say, Dai, अन्डा सन्डा छोड्नुहोस्, त्यो केजको ढोका खोल्नुहोस्, म जङ्गल गएर चित्तल ल्याउँछु, गाउँलाई एक हप्ता खुवाउनु पाउँछु। मलाई त्यहाँ जङ्गलमा पठाउनुहोस्, कुखुरालाई कुखुराको कुखमा राख्नुहोस्, बाँदरलाई रुख चढाउनुहोस्, माछालाई पानीमा राख्नुहोस्। You need to find out what are you. The world needs everybody. The world needs everybody. But you need to know who you are. यही स्टेजमा, यही ठाउँमा, यहाँभन्दा अलिकति यङ क्राउड थियो होला, पारस खड्काजीले भनेको म अझ सम्झिन्छु। उहाँ बोलेको थिएँ, म पछि पारसजी आएर बोल्नुभयो र भन्नुभयो तपाईँहरू घर जानुहुन्छ र यहाँको बुवा मुवालाई आज अनिल शाहको कुरा सुने, म एकदम प्रभावित भएँ, म पनि एमबिए बिबिए गर्छु, ब्याङ्कर बन्छु भन्यो भने बाबुआमा कति खुसी हुन्छ, आज चाइनिज खाने कि इन्डियन खाने हिँड ट्रिट गर्छौँ भनेर लिएर जानुहुन्छ। तर अब म केही शब्द बोल्छु भनेर पारस खड्काजीले भन्नुभयो र म बोलिसकेपछि यहाँहरू प्रभावित हुनुभयो र तपाईँ घर जानुभयो र घर गएर चाहिँ यहाँले भन्नुभयो, बुवा मुवा आज पारस खड्का एकदम राम्रोसँग बोल्यो, म पनि एकदम प्रभावित भएँ, म पनि भलिबल राम्रो खेल्छु बुवा, म पनि भलिबल खेलेर जिन्दगी बनाउँछु भनेर बुवा के भन्नुहुन्छ, गालामा दिन्छ, झा पढेर खेल्छ भलिबल, कहाँ लान्छ यो स्कुलहरूले, झा पढ खुरुक्क भनेर। एन्ड because of that हाम्रो नेपालले धेरै एभरेज ब्याङ्कर, डक्टर, इन्जिनियर पाएको छ, तर उत्कृष्ट स्पोर्ट्सम्यान, म्युजिसियन्स, आर्टिस्टहरू चाहिँ हामीले लुज गरेको छौँ। अस्ति गएको एक हप्ता म पनि मेरो स्वर आउँदैन कि भन्ने मलाई पनि डर थियो, किनभने म पनि यति चिच्याएँ, यति कराएँ, म यति चिच्याएँ, यति कराएँ, यो कारणले होइन कि विनोदजीले अर्को कम्पनी विदेशमा किन्नुभयो र अर्को 100 करोड रुपियाँ जोड्नुभयो या कुनै ब्याङ्कले यति अरब रुपियाँ बनायो या कुनै चाहिँ होइन कम्पनीले यति गर्यो भनेर होइन, यहाँहरू पनि कराउनु भयो होला। काबा सुन्नु भएको छ? नेपाली भलिबल प्लेयरहरू महिलाले कस्तो गरिदियो त्यहाँ, तपाईँ कराउनु भएन नेपाल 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 भनेर? आजसम्म जीवन विज्ञानले मलाई बोलायो यहाँ बोल्नलाई, आजसम्म मैले पनि अरबौँ रुपियाँ कमाएँ होला ब्याङ्कहरूमा, तर आजसम्म पनि म हिँड्दाखेरि कोहीले पनि ए अनिल शाह है नेपाल नेपाल भनेर बोलाएर कराएको चाहिँ छैन है। त्यही भएर चाहिँ you need to find out what makes you happy. You need to know what are your core competency, and then you take these two and dovetail into together.
Once you dovetail these two in together, then you know what you want to do with your life. Not because somebody else tells you, but because now you know, मलाई खुसी हुनलाई यो चिजहरू चाहिँदो रहेछ है, र यो चिज प्राप्त गर्नलाई मेरो कोर कम्पिटेन्सिजहरू यो छ, यो कोर कम्पिटेन्सिजलाई मैले यसरी प्रयोग गरेँ भनेदेखि चाहिँ मैले त्यो खुसी प्राप्त गर्न सक्छु भनेर चाहिँ। And that is what life is all about. So यहाँ जे जे चिज सिक्नुहुन्छ यहाँहरूले त्यसमै प्रयोग गर्नुहोला। र प्रयोग गरेर अघि उहाँले अलिकति इलुड गर्नुभयो इन्ट्रोड्युस गर्दाखेरि, म अन्तिममा यही भन्न चाहन्छु। When I got married, me and my wife decided that we would take some time to have children. नत्र त नेपालमा यहाँहरूलाई थाहा छँदैछ, बिहा गरेको 9 महिना, कहिलेकाहीँ त 7-8 महिनामै हजुर नाति नातिनी हजुर सबजना खुसी, oh so happy, wow. But we decided let's take some time. So बिहा गरेको पहिलो दसैँमा यहाँहरू जस्तै अधिकांश म पनि, म बुवा मुवा म my wife went दसैँको टिका थाप्नलाई। मेरो हजुरबुवा पर्ने, हजुरबुवा होइन हजुरबुवा पर्ने उहाँको जेनेरेसनको एकजनाको घरमा गयौँ, बुवालाई टिका लगाइदिइबक्छु, मुवालाई मलाई टिका लगाइदिइबक्छु। अनि मैले हजुरलाई हजुर बधाई छ, हजुरको नातिनी बुहारी पनि आएछ, हजुरको आशीर्वाद र टिका लगाइ। He was so happy. Wife was sitting next to him. ए बुढी ल अनिलको नातिनी आऊ, नातिनी बुहारी टिका, सेकेन्ड इयर टिका, थर्ड इयर टिका, फोर्थ इयर टिका लगाइदिइबस्दाखेरि यसो हेर्ने लगाइबस्छु कि वरिपरि। मैले हजुर के खोजिबस्छ हजुरले भने, होइन तेरो सन्तान खै? किनभने उहाँको टिका लाउँदाखेरि उहाँको आशीर्वाद हरेक वर्ष के हुन्थ्यो, डाँडा काँडा ढाको सन्तानले। कहाँबाट डाँडा काँडा ढाक्ने एउटा पनि छैन, छैन हजुर। His wife. Fifth year, he had given up hope, trying to throw the tika on my head. So we decided, enough is enough, let's have a child. हामी दुईजनाको जहिले पनि we always wanted one child. And I secretly always wanted that one child to be a baby girl. God is great. With the blessings of God, we were blessed with a healthy baby daughter. I was the happiest person under the sun. The happiest person under the sun. दिनभरि ब्याङ्कमा काम गर्यो, रातभरि छोरी खेलायो, फेरि दिनभरि ब्याङ्कमा काम गर्यो भइरहेको थियो। दसैँ आयो फेरि, छोरी was too small, we left at home and we went for दसैँको टिका। अनि त्यही उहाँको मेरो हजुरबुवा पर्नेको घरभित्र जाँदाखेरि मैले बुवालाई भने, सन्तान सन्तान भन्थ्यो बुढोले, यो वर्ष त म भन्छु नि भनेर बुवा मुसु मुसु हाँसिबस्यो। हामी भित्र गयौँ, बुवालाई टिका, मुवालाई टिका, मलाई हाल्ने फाल्ने, हजुर बधाई छ बधाई छ। ए के भयो? हजुरको आशीर्वाद लाग्यो हजुर, मेरो सन्तान भयो। He was so happy. He was happier than me. Big smile. Big happy. ए बढी सन्तान भएछ, सन्तान, power is back उहाँको आशीर्वादमा। He was delighted, put up huge tika, निधारभरि नै टिका लगाइदिइबक्स्यो। I was so happy also. Then he tapped me on my shoulder. He tapped me on my shoulder, looked me straight in the eye, and he said, बधाई छ अनिल, बधाई छ, तेरो त छोरा भयो होला नि, तेरो त छोरा भयो होला नि। I was so happy. I said, होइन हजुर, होइन, छोरा होइन हजुर, मेरो त छोरी भयो हजुर, छोरी। The minute he heard that, उहाँको मुहारको त्यो smile disappeared. He became disappointed. He looked at his wife and started to nod his head. मैले पनि उहाँको अनुहारमा मेरो छोरीको जन्ममा त्यो निराशापन देखेर मलाई रिस उठ्नु सुरु भयो। मेरो बुवाले भुइँतिर हेरेर अनिल यो बुढाको बङ्गरा झार्ने भयो भनेर विचार गर्न सुरु गरिबस्यो। उहाँले पनि मलाई हेर्दाखेरि मेरो कान रातो भइसकेको थियो, निधारमा पसिना आइसकेको थियो। अब छिटो त रिसायो, केही न केही त भन्नु पर्यो भनेर उहाँले मलाई झापिबस्यो। मेरो आँखामा आँखा हालेर, चिन्ता नगर अनिल, चिन्ता नगर मर्दी, चिन्ता नगर अनिल, चिन्ता नगर, तेरो छोरी त छोरा जस्तै हुन्छ नि, चिन्ता नगर, तेरो छोरी त छोरा जस्तै हुन्छ नि। म त्यसै अनिल शाह भएको होइन, मैले पनि हात जोडेर आँखामा आँखा राखेर उहाँलाई भने, हजुर रिसानी माफ, एउटा कुरा बिन्ती टक्राउँ, रिसानी माफ हजुर, एउटा कुरा बिन्ती टक्राउँ। He said, भन। Looking him straight in the eye with folded hands, I said, हजुर, जस्तै मेरो नेपाल मलाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो होइन, जति सक्दो राम्रो नेपाल चाहिएको छ, त्यस्तै हजुर मलाई मेरो छोरी छोरा जस्तो होइन, जति सक्दो राम्रो छोरी चाहिएको छ। मेरो नेपाली भाइ बहिनीहरू, यहाँहरूसँग मेरो हात जोडेर प्रार्थना यही छ, तपाईँ जे हुन चाहनुहुन्छ उत्कृष्ट बन्नुहोस्, अरू जस्तो बन्ने होइन, तपाईँ जस्तो राम्रो हुन चाहनुहुन्छ त्यस्तै राम्रो बन्नुहोस्। You need to be the best version of you, किनभने देशमा धेरै अन्धकार छ, तर अन्धकारलाई उज्यालो बनाउने हो भनेदेखि अरूले बनाइदेला भनेर त्यो आशामा नबस्नुहोला। म आफै बनाउँछु भनेर एउटा आँट लिएर अगाडि बढ्यौँ भनेदेखि हाम्रो नेपाललाई हामी यति चाँडो परिवर्तन गर्न सक्छौँ। आज उदाहरण छ, मेरो उदाहरण हेर्नु, डाक्टर भगवान कोइराला हेर्नुहोस्, कसरी पढेर आएर कत्रो शहीद गङ्गालाल बनाइदिनु भयो, अहिले कत्रो चिल्ड्रेन हस्पिटल बनाइराख्नु भएको छ। आज हाम्रो विनोद चौधरीजी हेर्नुहोस्, उहाँ जन्मिँदाखेरि अरबपति होइन, उहाँले एक एक रुपियाँ कमाएर अरबपति बन्नुभएको छ। आज नेपाललाई संसारमा लिएर गइराख्नु भएको छ। विनोद चौधरीजी राम्रो गीत लेख्नु पनि हुन्छ, कहिलेकाहीँ गाउनु पनि हुन्छ, तर उहाँलाई थाहा छ उहाँको मेन कोर कम्पिटेन्सी गीत गाउने होइन भनेर। त्यही भएर म चाहिँ गीत गाएर अगाडि बढ्छु भनेर होइन, संसारमा उहाँको दिमाग चलाएर वाइवाई नेसन भन्छ नि होइन, वाइवाई नेसन बनाएर टेलिकम गरेर ब्याङ्किङ गरेर संसारमा। आज म धेरै घुम्छु कि अफ्रिका गए पनि उहाँकै छ, मालदिभ्स गए पनि उहाँकै छ, श्रीलङ्का गए पनि उहाँकै छ, नेपालमा त हुने नै भयो। पर्यटन पर्यटन भन्छ। Because he wanted to be the best version of him. If he wanted to be a doctor and Dr. Bhagwan Koirala wanted to be an industrialist, what would have happened? Just think about that when you move forward in your life. त्यही भएर देशमा अन्धकार छ भनेर निराश नहुनुहोस्। तपाईँलाई अस्ट्रेलिया, अमेरिका, युरोप जानु मन छ, म रोक्दिनँ। म त्यो होइन कि नेपालमा बस्नुहोस् नेपालमा बस्नुहोस् भन्ने मान्छे होइन। Wherever your happiness formula is, please go there. तर जो हामी यहाँ बस्छौँ, यति कुरा चाहिँ हामी भन्छौँ, एक एकजनाले मिलेर हामीले नेपाललाई उज्यालो बनाउन सक्छौँ। So to prove that, I request you, phone त छ नि हातमा होइन, टर्च बालौँ न सबैजनाको फोनमा एकचोटि है। Let's light up this hall. Come on, everybody. Let's light up this hall. Let's see some more lights on top, some more lights up there. Come on, come on. Let's see some more lights. Let's see some more lights. अँध्यारो छ भने हामी डराउने होइन। हाम्रो हातमा उज्यालो छ, हाम्रो मनमा उज्यालो छ। हामी सँगै मिलेर हाम्रो देशलाई उज्यालो बनाउन सक्छौँ। यही भन्दै thank you very much Jeevan Vigyan. Thank you very much everyone. Wishing you the very best. Thank you.